नमस्ते सबैजनालाई, मेरो ठुला बडाहरूलाई सेवा ढोक, सानाहरूलाई प्यारा आशीर्वाद। र आज चाहिँ म यो हामीले सेलरोटी बनाउँदैछौँ। म चाहिँ मेरो दिदी ठुलो नाना श्रीमती सुदेशना थापा, म चाहिँ ज्ञानु राई। तपाईँहरूलाई चाहिँ आज हामीले यी सेलरोटी बनाएर देखाउँदैछौँ। अस्ति दिवालीमा चाहिँ हामीले सेलरोटी बनाउनु पाएनौँ नि त, किनभने सधैँ नानाले बनाइदिनुहुन्थ्यो। यसपालि चाहिँ नानाहरूको घरमा चाहिँ नानाको देवारको नाति है, नाति जन्मेको थियो नि त, त्यस कारणले गर्दा सुतक परेको थियो। अन्त उहाँहरूले दिवाली मान्नु भएन। अन्त सधैँ नै नानाले बनाइदिनुहुन्छ नि त, हामी त जान्दैनौँ बनाउनु, म त जान्दिनँ। नानाले चाहिँ साह्रै मिठो बनाउनुहुन्छ। यस्तो अब गाउँतिर बिहा कार्यहरूतिर, यस्तो के के कार्यहरूतिर पनि बनाउनुहुन्छ। नानाहरूको छ अरू पनि साथीहरू थुप्रै मजाले बनाउनुहुन्छ, मिठो पनि बनाउनुहुन्छ। यो चाहिँ सिम्पल यहाँ छ यसको ब्याटर चाहिँ। यसमा चाहिँ चामलको पिठो, मैदा, आँटा मात्रै है मिलाएर मसलाहरूमा के हाल्यो, अलैँची हाल्यो, के हाल्यो, नरिवल र चिनी मात्रै हालेर सादा
नरिवल। नारियल।
सादा हालेर बनाएको छ। र यो चाहिँ हामीले अब दिवाली गइसकेर बनाउनु पऱ्यो, किनभने अस्ति दिवालीमा बनाउनु पाएन, साली नै बनाइदिन्थ्यो, नानाले नै बनाइदिनुहुन्थ्यो, हामी चाहिँ जान्दैनौँ। अन्त योपालि चाहिँ दिवालीमा चाहिँ हामीलाई सबै हाम्रो छरछिमेकीहरूले, इष्टमित्रहरूले बनाइदिनु भएको थियो नि त, दिनुभएको थियो नि त हामीलाई सबैले। कसैले 6वटा 7वटा, कसैले 10वटा 15वटासम्म ल्याइदिएको थियो है घरमा। अन्त अब उहाँहरूको खाइदिएको छौँ, अब उहाँहरूलाई पनि दिनु पर्यो। फेरि हाम्रो नानी एकजना मेरो ठुलो चाहिँ भदैनी चाहिँ बाहिर छ नि त, दुबईमा छ। अन्त उसको साथी चाहिँ भोलि पर्सिको दिन जाने रहेछ र नानीलाई पनि पठाइदिनु भनेर, परदेशीहरूलाई पठाइदिनु भनेर पनि बनाएको, घरमा खानुको लागि पनि बनाएको। साह्रै मिठो बनाउनुहुन्छ नि हाम्रो नानाले।
सत्तु भाइको पनि भन्नु न।
एउटा कथा भनिदिउँ नानाको, यो सेलरोटीको कथा भनिदिउँ।
नभन्नु।
यो सेलरोटी बनाउँदै हाम्रो नानाको चाहिँ बिहा भएकै भागेको नि, अर्कामा जानुभएको, भेनाले भएर लानुभएको, भेनाजीले। म त थिइनँ त्यति बेला हो
नभन्नु।
घरमा थिइनँ।
पानी घोप्टाइदियो।
भरे त म चाहिँ कहाँ गएको थिएँ हौ, कता गएको थिएँ, भरे त उनीहरूको भाग्ने दिन रहेछ त्यो दिन चाहिँ होइन। अन्त उसले अब एउटा उयो बनाएको होला नि त्यो न्यु, भाग्ने न्यु। अन्त बनाउँदै थियो अरे बेलुका खानासाना खाइसकेर खाना खाएको थियो कि थिएन,
खाइसकेर नि।
खाइसकेर बनाउँ ल भन्यो अरे नि त। अब उनीहरूको पहिल्यै सल्लाह भइरहेको थियो होला भाग्ने हो। अन्त खाइसकेर बनाऊ भनेर भटाभटी खानाहरू खाएर बनायो अरे, सेलरोटी बनाउनु थाल्यो अरे, बनायो बनायो अरे। अन्त अब अरूले त जान्दैन, अब अर्को नानाले पनि जान्दैन त्यति घुमाउनु। हामी त सिकाउने अलिअलि त घुमाउँछौँ, घुमाउनु त बनाउनु त ट्याक्कै नबनाउने त होइन, अलिअलि त घुमाउँछौँ। तर यसको रेसियोहरू यसको मिलाउनु जान्दैन नि त, मात्राहरू कति कति पानी हाल्छ, कति दुध हाल्छ, कति घिउ हाल्छ, कति कति डाल्डा तेल हाल्छ, त्यसको केही रेसियोहरू हामीलाई थाहा छैन नि त। उसले चाहिँ मजाले बनाउँथ्यो पहिल्यैदेखि नै, अब बिहा नभएदेखि नै कन्याकेटीदेखि नै मजाले बनाउने होइन। अन्त त्यस्तो त्यो भाग्ने दिन थिएछ उनीहरूको। अन्त भोलि बनायो बनायो अरे। अन्त लास्टमा चाहिँ यस्तै कति आधी आधी त प्रायः जस्तो पोलिसकेको थियो होला हौ सायद, अब म त देखिनँ। त्यहाँदेखि पोल्दै थियो अरे। अन्त एउटा बाहना बनाएछ नाना चाहिँ, मलाई म टोइलेट जान्छु एकछिन, तिमीहरूले बनाउँदै गर है, साह्रो टोइलेट पायो मलाई त भन्यो अरे हो। अन्त अब के हो न हो नि त्यसरी भएको छ भने के थाहा होइन अरूहरूलाई, अरू भाइ बहिनीहरूलाई अब केही थाहा छैन अरू नानाहरूलाई। हामी जम्मा 5जना हो नि त दिदीबहिनी चाहिँ, हामी 5जना हो नि त दिदीबहिनी चाहिँ, ए 4जना हो हामी छोराछोरी जम्मा, एकजना 4जना दिदीबहिनी, एकजना चाहिँ भाइ हो नि त।
दिदी पनि चारजना हौ। भाइ।
हाम्रो सबैभन्दा सानो चाहिँ भाइ हो। अन्त जेठी दिदी ऊ चाहिँ हो, जेठी नाना। अन्त अरू खोइ म त थिइनँ, म कहाँ गएको थिएँ होला हौ त्यति बेला, ए माथि बस्थ्यो होला,
त्यति बेला माथि घरमा बस्दैछ होला हौ कि होइन?
खै कता गएको थियो हौ, अनि थाहा थिएन मलाई चाहिँ।
एक्जाम दिनु गएको थिइस् कि?
अन्त 3जना 2जनालाई चाहिँ छोडिराखेछ, म त थिइनँ। अर्को कान्छी बहिनी र माइली दिदीलाई चाहिँ, माइली नानालाई चाहिँ बनाउँदै गर ल, मलाई साह्रो टोइलेट आयो गइकन आउँछु भनेर। उनीहरू चाहिँ धुम बनाउनु लागेछ, त्यो भाग्छ भनेर के थाहा।
उहिले चाहिँ त्यस्तो थियो भाग्नु, अहिले त
उहिले चाहिँ त्यसरी भएको थियो नि त। अब त्यति बेला त फोनहरूको त्यति चलन थिएन होइन। अन्त उनीहरूको पहिल्यै सल्लाह भइरहेको थियो होला। भेनाजु चाहिँ आर्मी हुनुहुन्थ्यो नि त, फौजमा हुनुहुन्थ्यो। अन्त सल्लाह भइरहेको थियो होला, आउनु भएको थियो त छुट्टी। गाउँकै हो भेना पनि हाम्रो गाउँकै हो।
मरौ परेको थियो अरे हौ, उपर परेको थियो अरे।
मरौ परेको थिएन
पर हौ बोजू खसेको क्या पल्लोपट्टिको।
को बोजू, पल्लोपट्टिको बोजू खसेको थियो। ए अन्त
त्यहीँ बस्नु आउँदा सिधै लगेको होला है।
खै बस्नु त आउँथेन भेना त्यस्तो बस्नु त हुन्थ्यो। अन्त सल्लाह भइरहेको थिएछ होइन, अन्त बनाउनु छोडिराखेछ हो। लु बनाउँदै गर है, म बाहिर गएर आउँछु भनेर गएछ, निस्केर जानुभएछ। दुईजनाले चाहिँ बनाएछ। बनाउनु अब तिनीहरू त धुनमा त्यो रोटी पोल्नुको धुनमा त्यो नाना टोइलेटै गएको होला भनेर सोचेको होला नि बिचराहरू छक्कै राखेको रहेछ भरे त। अन्त गएछ भागेर। त्यस्तो छ है कथा यो सेलरोटीको चाहिँ, हाम्रो इन्ट्रेस्टिङ छ है।
अन्त अहिलेसम्म पोल्नु पऱ्यो फापेको।
अन्त त्यसरी भाग्दाखेरि पोलेकोले गर्दा फापेको रहेछ। अहिलेसम्म पोल्नुपर्छ बिचराले, जुनै कार्यमा पनि, जेमा पूजा आजा बिहा बटुल मरौका जेमा पनि बनाउनै पर्छ, करै लाग्छ। तर मिठो चाहिँ मिठो बनाउनुहुन्छ है जे होस्। घुमाएको हेर्नुहोस् यहाँ हातले घुमाउनुहुन्छ, दुई फन्के दुई फन्के घुमाउनुहुन्छ,
दुई फन्के चार फन्के पनि घुमाइदिन्छु नि।
चार फन्के पनि घुमाइदिन्छ अरे। लु जुलेबी, चार फन्के त जुलेबी हुन्छ, चार फन्के त जुलेबी पो हुन्छ त।
जुलाबी स्टाइल।
त्यो चाहिँ म उयो गर्नुपर्छ स्लो भयो। 6 मिनटको भएछ।
लु हेर्नुहोस् है, हाम्रो त यहाँ आज हाम्रो दाजुको घरमा गाई ब्याएको रहेछ।
हेर्नु सानो
हामी चाहिँ बिगौती खानु आएको थियौँ कि यहाँ दाजुहरूकोमा, ऊ भाउजूहरूकोमा, भाउजूले खानुहुँदैछ। मिठो भयो।
मिठो भयो। कुकुर पनि फेरि उम्रिन्छ।
हाम्रो गाउँतिर चाहिँ साह्रै उयो पौरखीहरू जाँगरिलो मानिसहरू बस्छन्, यस कारणले गर्दा यहाँ हाम्रो दाजुकोमा चाहिँ मैले जुन चाहिँ अस्ति त्यो
कुकुर पनि खिचिँदैन। ए कुकुरको पनि खिच्दैन, कुकुरको पनि खिचिँदैन,
गाडी बिक्रिन्छ।
पूर्णिमा भनिनँ, बुद्ध पूर्णिमाकै दिन जन्मेको बाछी चाहिँ यहाँनिर ल्याएको थिएँ नि त दाजुहरूकोमा कि।
कुकुरको पनि खिच्दैन।
अन्त त्यसले चाहिँ बिहाको दुईपल्ट भयो है भाउजू, यहाँनिर दुईपल्ट भयो।
दुईपल्ट भयो बिहा।
त्यसको नाम चाहिँ पूर्णिमा हो नि त। थाहा थियो नि तपाईँहरूलाई? थाहा थिएन होला है।
थाहा थिएन।
बुद्ध पूर्णिमाकै दिन जन्मेको नि त यो चाहिँ हो।
पहिलाको हो।
अमिरले तल लगेको चाहिँ उयो हो, धनतरी हो, पोहोरको।
ए यो
धनतेरसको दिन।
धनतरेसकै दिन जन्मेको, थाहा छ नि है तपाईँहरूलाई।
सानो भएको हो,
त्यसको नाम चाहिँ धनतरी हो,
ए यसको नाम पूर्णिमा।
सानो भएको हो।
यसको नाम चाहिँ पूर्णिमा। यो बुद्ध पूर्णिमाकै दिन जन्मेको हो नि त। कस्तो लक्षणको गाई पो छ त।
अब उयो बिहायो, आइतबार बिहायो, अब ऐतरानी।
इस हामीले खाइसक्यौँ यसरी फुरफुरे बिगौती। यो फुरफुरे बिगौती चाहिँ एकदम राम्रो अरे नि त बिमारहरूको लागि।
भन्न त्यसको बच्चा ब्यायो ऐतरानी राखिदिन्छ अरे भाउजूले भन्न।
ए ऊ दिदी जुठो लगाइदिन्छ
यो चाहिँ बिगौती हो, फुरफुरे बिगौती हो कि। फर्स्टमा ब्याएपछि चाहिँ यस्तो हुन्छ नि त, पकाउँदा चाहिँ हेर्नुभयो मिठो हुन्छ त, बेसी खानु सक्दैन, एकदमै बसिलो हुन्छ। यस्तो हुन्छ
भाइ कमजोरीले त है
फर्स्ट बिहाको दिनको बिगौती चाहिँ यस्तो हुन्छ। यो चाहिँ धेरैवटा बिमारको दबाई पनि अरे,
होइन छेर्छ नि, पचेन भने त छेर्छ नि।
खानुको लागि चाहिँ एकदमै राम्रो अरे क्या। आज एक उयसमा दिएको। अघि कति बजी बिहाको दाजु?
7 बजी है भ्याइसक्यो,
दिउँसो बिहान 7 बजी। ए अन्त फर्स्ट डेमै दिएको, फर्स्ट दिनमै दिएको दुध चाहिँ यत्रो बिक्ने पाकेर, पाकेपछि चाहिँ यस्तो हुन्छ फर्स्टको बिगौती चाहिँ।
भ्याइसक्यो। म त थिएन
यो चाहिँ खानु एकदमै राम्रो हो। यस्तो त अब अहिले त बिरलै पाइन्छ, प्रायः मान्छेहरूले गाईबस्तु पाल्दैन, तर हाम्रो गाउँमा चाहिँ यहाँनिर कम्ती छ घरहरू, तर सबैजना पौरखीहरू हुनुहुन्छ, सबले गाईहरू पाल्नुहुन्छ। प्रायः जस्तो घरमा गाईहरू छ र यस्तो बिगौतीहरू चाहिँ हामी खाइरहनु पाउँछौँ। एकदमै राम्रो अरे यो बिगौती, यो फुरफुरे बिगौती चाहिँ झन् एकदमै राम्रो अरे, पुरा खानुपर्छ अरे। तर अब कहाँ पाउनु र है अहिले त, अहिले त पाइँदैन त, हतपत पाल्दैन पनि फेरि मान्छेहरूले।
कहाँ पाइन्छ हो त? एक पाउँदैन नि। हो त।
मिठो भयो भाउजू?
मिठो भयो, मिठो भयो। खाने अलि
यसरी पाल्छ खान्छ।
खाँदैन।
सक्दैन नि बेसी खानु त है,
ए उसले तानिदिन्छ भाँडा।
अपलाउँछ ल, हुन्छ ल।
के भएको यो कुकुर चाहिँ?
अनि अहिले हेर्न, अहिले तिमीले हेर्नु।
बेसी खानु त सक्दैन। यता हुनुहुन्छ गाईको मालिक नि, मालिक चाहिँ यहाँ हुनुहुन्छ है, यता हुनुहुन्छ है पौरखीहरू।
खानु न दिदी। मालिकले अलिक मोटो निस्किन्छ होला। होइन,
लु धन्यवाद छ है भाउजू दाजु, बिगौती खुवाउनु भयो, तपाईँहरू एकदमै जाँगरीहरू हुनुहुन्छ ल।
धन्यवाद। अब के दिनु र हामी?
यसरी नै सालै पछि बिहा होस्।
ल ल ल ल, लक्ष्मी बिहायो, लक्ष्मी ऐतरानी, आइतबार बिहाको ऐतरानी है।
के बिहा हो? लक्ष्मी बिहा कि? लक्ष्मी है, आइतरानी। ल ल ल, धन्यवाद छ ल तपाईँहरूलाई, यसरी हामीलाई बिगौती खुवाउनु भयो तपाईँहरूको जाँगरले गर्दा।
हुन्छ, धेरै धेरै कन्या केटीको आशीर्वाद।
हुन्छ, बढेर जाओस्। धनतरी ए के भन्छ के अरे ऐतरानी, ऐतरानीले सुब्बे फाब्बे दियोस्, फलिफाप होस्, लक्ष्मी जन्मेछ घरमा होइन।
ऐतरानी हो, आइतबार बिहाको।
ल धन्यवाद छ ल, गयौँ ल हामी।
हुन्छ।